हेलो पालपाली साइली। साइला बाको त मरेछ त मम्मी, उयो त बोडी त। आज चाहिँ हाम्रो गहुँ काट्ने पालो रहेको छ, मेसिन पारी छ। हामी चाहिँ अब खेतको छेउ कुनातिरको गहुँ काटिदिने हो, मेसिनले छोडिदिने। साइला बाको अस्ति काटेको यो गहुँ, गहुँ छोड्छ फेरि, त्यही भएर
केही भन्न नआउने यति कुरा के सुस्यो होला अरूको त्यस्तै।
धुप लाउनु पर्ने भएको होला नि भर्खरको तरुनी तन्देरी चाहिँ गहुँ काट्दै गर्ने। के हो र खेत हेर्नु पाएन, अनुहार बिगारेको भाइ।
यो काट्ने हो दिदी, यो ढलेको।
ठाडो गाउँ त तपाईँभन्दा गोरै छ, ढलेको गाउँ चाहिँ हामी जस्तै कालो कालै छ।
के गर्नु होला के?
ल म तिमीभन्दा म कहाँको गोरो छु र, म त झन् कालो हो रे।
यतिको त टिप्छ त टिप्नलाई। त्यो छेउको अलि हिँड्ने बेलामा हिँड्दाखेरि
तपाईँको गाउँ त्यहाँनिर मलाई के एउटा चिज के हाँसो लागेको थाहा छ? च्याप्पै सुत होइन, गाउँ उठ्दै कति भाग्यमानी हुन्थ्यो साला, त माटो झार जति त टुई गरेर ठाडो परेछ के।
आइज के गर्ने हो, छाड्ने हो दिदी?
तोरी हानिदिने हो।
छिटो पाक्ने धान लाम।
उ यिनी जेठीले रोपेको के धान हो त लगाउँ कि?
काबेरी रोपाम के त्यो नरोपाम, काबेरी रोपाम के?
के अरे का पुनम काबेरी भन्ने पाइन्छ अरे, हात्तीले त्यस्तो रोपेछ
हाम्रो ठुलो मामाहरूले रोप्ने के अरे हौ त रोपौँ के।
हो त रोपाउँ र हो नि त।
त्यो काबेरी हो अरे के।
ए गरेर काट्न नि हिँडौँ ल हो नि त।
काट्न पर्दैन, यत्रो भएपछि मेसिन आउँछ।
यत्रो काट्दा त मेसिन आउँछ तपाईँको बाजे, आउँछ।
आउँछ।
यतिलाई भर्न आएको यो मेसिन आउँछ।
ए हो नि त, बाटो छ राम्रो हो नि त। ल है,
हामीले यतातिर चाहिँ हामीले ऊ हाल्छौँ, सावा हाल्छु।
अहिले मैले त्यही भएर गहुँ एउटा गेडो बेच्दिनँ ल सरसामानलाई।
ए त जा त त्यत्रो मुखले यत्रो गहुँ खानुहुन्छ, 5 कट्ठाको गहुँ खानुहुन्छ,
यता सावा रोप्ने, यता काबेरी।
खान्न गहुँ त एक हाल त म 16 किलो पिसाएको 2 महिना चलो।
अनि त्यस्तोले पनि के यत्रो राख्छु अरे।
कुखुरालाई 32वटा कुखुरा राखेको छ।
ए हुन्छ त दाना किन्नुभन्दा त होइन। गहुँ काट्ने मान्छेभन्दा धेरै भैँसी छ बारीमा। अनि मैले त यसले त काट्नु जाने, मैले थुत्यो पो मैले काटेको त, यसले त मैले त काट्नु जाने, दरौतीले त थुती पो पठाएँ। साग टिप्नु
होइन, सबैले त्यो मिसिन आएपछि काटौँ न, छोडिएको जाति हुन्छ यो कटा काट्ने कटा के गर्ने भनेको नि, यत्रो जना हुँदाखेरि त्यो काटिन्छ भनेको नि।
अब मेसिन घर र हिँड्दा बरु हिँडौँ भन्ने कुरा, काट्न भ्याइन्छ।
यो काट्दाखेरि यो माथिबाट काट्ने तलको छुट्छ।
तलको यत्रो काटेर कहाँ सकिन्छ त नि,
होइन, त्यही त भनेकै। अब यो काटेर माथि काट्दाखेरि तलको छुट्छ, गर्दाखेरि यो काटेपछि यो तलै छ, त्यसलाई तलै उठाएर हिँड्न मिल्छ।
छेउछेउ काट्ने भनेको।
उसले तलैबाट काट्छ के, भेट्छ अरे, छोडिदिनु, सधैँ काटेकै त हो नि।
जस्तै यो काट्न परेन।
यो गाउँ मान्छेले काट्ने भए कतिमा सकिन्थ्यो होला मम्मी?
लाग्छ महिना दिन।
लाग्दैन महिना दिन त, 2-3 दिन लाग्छ होला होइन लगभग।
काट्दिने के हो यो त?
दरौतीले नजानिने रहेछ अलिक, मैले पनि जानेन।
त्यही भएर उ त्यो आज छ अर्को डरेको
हालत खराब भएछ त्यो। किसान हुनु पनि गाह्रो छ गाइस, तर फेरि यस्तो फलेको देखेर पैसा फल्दा त फेरि अर्कै मजा आउँछ। त्यो लोटेकोलाई छेउ काट्नु पऱ्यो जस्तरी सुतेकोलाई, नत्र त मेसिनले टिप्न त टिप्छ, तर पनि हालत खराब छ। अमिला गहुँ काट्न आएको कि बस्न आएको? यो काम नभएकोहरूलाई चाहिँ किन लिएर आउनु भयो? घरमा छोड्नु हुँदैन पुच्छरहरूलाई?
कति अमिलो।
खाऊ त्यसकीमा, मलाई त रुगा लाख
के भ्यायो हौ?
लौ क्या
खान्न के, मलाई रुगा लाख।
लगाउने यहाँ कहाँ हो भने
सानदा 4 रुपियाँको त वाटमा कप हुनेछ।
खोइ कुन चाहिँ अब तिमीलाई थाहा होला।
ऊ केम्बु
ए झर्ला के के आरेको के म खिचेको
आऊ
उयो आउने छ है।
यो नानी घर फुपूसित नबसेर।
जब मैले घर छोडिदिन्छु।
जा सिज्जा।
रेड चेरी, यिनी जानका Jerry. This is red cherry, यता जेरी।
गाडीको चक्का।
आइया मेसिनको हालत यस्तो, काट्ने मेसिन। ऊ छोडिदियो।
हाम्रो चाहिँ गहुँ हल्का भए पनि ढलेको भएर उठाउन गाह्रो भएर एकदम ढिलो काट्नु परेछ। मेसिनले नि 15,000 लैजाला जस्तो छ हालत। के भन्नु, गहुँको भाउ दिँदैन। कटाइमा यस्तो दुःख छ। यो लडेको उठाउन यति मुस्किल भयो मेसिनले। घन्टा हिसाब लिन्छ मिनटको, बहुत दुःख भयो। यस्तै छ खेती किसानी गर्नेलाई नि सुख छैन गाइस। मेसिनको पछि पछि हिँड्दैछु म, नत्र भने मसिनोहरूलाई छोड्छ, यो लडेकोलाई छोड्छ भनेर पछि पछि हिँड्नु पऱ्यो। गहुँ झर्न सुरु। हाम्रो गहुँ यस्तै झर्छ यता। ट्र्याक्टरमा आउँछ, त्यसपछि फेरि घर जान्छ, अनि फेरि लिन आउनु। गाडीको पछि लाग्दा लाग्दा जिन्दगी गइसक्यो। छोडेर काट्छ कि भनेर हेर्नु पर्यो, गाह्रो छ। एक लट पठाइयो, एक लट अझै यो सक्नु छ। मेसिन पनि यस्तो हुन्छ हाम्रो चाहिँ, सुख सुविधा सँगसँगै पैसा पनि जान्छ। दिनभरिको काम, साँझको के अरे चिउराको माम। यहाँ त झनै ज्वरो काटिन्जेलले बनायो बनाउनु चाहिँ।